हेलो नमस्ते, म तपाईहरुलाई आज नयाँ यदि तपाईको फेसबुक एकाउन्ट डिजेबल भएको छ भने कसरी डिजेबल भएको एकाउन्टलाई कसरी रिकभर गर्ने भन्ने बारेमा म हल्का तपाईहरुलाई फेसबुक टिप्सहरू भन्न गइरहेको छु। एक एक गरेर बिस्तारै हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। तपाईहरुलाई राम्रोसँग सबै कुरा सिकाउने छु हैन। त्योभन्दा पहिला मेरो युट्युब च्यानलहरू सब्स्क्राइब गरिदिनु अनि सबै आइडी डिजेबल हुने दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ सबैले थाहा पाउन जरुरी छ, किनभने मलाई नि त्यस्तै प्रब्लम तिन चारचोटि भएको कारणले मैले हरेक कुरा हेरेर हैन बल्ल बल्ल जानेको छु हैन। अन्तिमसम्म हेर्नुहोला भिडियो। म सबैभन्दा पहिला म आफ्नो फेसबुक ओपन गर्न जाँदैछु। फेसबुक मेरो डिजेबल भएको एकाउन्ट म त्यो खोल्न चाहन्छु। सबैभन्दा पहिला यो मेरो डिजेबल भएको एकाउन्ट हो। 1 @yahoo.com मेरो इमेलबाट खोलेको आइडी हो, yahoo.com है त। म यहाँनिर मेरो आफ्नो पासवर्ड हाल्छु। पासवर्ड हालिसकेपछि यहाँनिर एकाउन्ट डिजेबल भनेर आएको छ। यो account has been disabled, if you have any question or concern you can visit our help center भनेको छ। हामी लर्न मोरमा जान्छौँ। लर्न मोरमा गइसकेपछि सिधै हामी कन्ट्याक्ट अस भन्नेमा गएर क्लिक गर्छौँ। कन्ट्याक्ट असमा गइसकेपछि मेरो इमेल आइडी म भन्छु, लेख्नुपर्ने हुन्छ। यो मेरो इमेल आइडी भयो। अनि यसमा चाहिँ मेरो फाइलहरू मैले सबमिट गर्नुपर्ने हुन्छ। फाइल सबमिट मैले फर इक्जाम्पल कुनै एउटा मैले हालिसकेँ, मेरो लाइसेन्स मैले त्यो हालिसकेँ। अब यहाँनिर चाहिँ डिस्क्रिप्सनमा एडिसनल इन्फर्मेसनमा चाहिँ हामीले केही न केही लेख्नुपर्ने हुन्छ। Dear sir, my Facebook account has been disabled without reason हैन, without reason, please PLEA please kindly ENABL जसरी लेख्दा पनि हुन्छ हैन, enable it अनि जस हल्का लेख्नु पर्यो। डियर सर चाहिँ अवश्य भन्नुपर्ने हुन्छ। तपाईँले अब तपाईँको समस्याको कुराहरू भन्दा हुन्छ जसरी पनि, तर छोटो मिठोमा भन्दा फरक पर्दैन। Your cooperation shall much HIGLI highly appreciated, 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 best regards Manoj भनेर लेख्ने। अनि त्यसपछि यहाँबाट हामी सेन्डमा जाने। सेन्डमा गइसकेपछि तपाईँको जुन यो गयो कि गएन होइन, यसमा गइसकेपछि तपाईँको इमेलमा आउँछ। इमेलमा गएर अनि एउटा पासवर्ड के अरे भेरिफिकेसन नम्बर आउँछ। भेरिफिकेसन नम्बर हालिसकेपछि तपाईँले तपाईँको फेसबुकमा डिलिट गर्नुपर्ने कुराहरू के के छ, कुन कुरा चाहिँ अगेन्स्ट फेसबुक रुल छ, कुनै पनि लिङ्क्सहरू एडभर्टाइजहरू होइन विदाउट त्यस्तो चिजहरू छ भने तपाईँहरूले हटाउनु पर्ने हुन्छ। Thanks for contacting Facebook, we may reach out to you if we need more information भनेर दिएको छ। यसमा तपाईँले चेक गर्दा पनि हुन्छ।
भाइ ये अरेन्ज टेन्ट।
धन्यवाद।